दर्शकवृन्द, निर्वाचनमा खटिने सुरक्षाकर्मी र निर्वाचन प्रहरीको बिमा गर्ने सरकारको निर्णय। बैठक चलिरहेका बेला बैठकमै ढलेका सशस्त्र प्रहरीका एसपीको निधन। निर्वाचनको 72 घण्टा अघि बोर्डर सिल हुने। बाराको कोल्हबीमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त गस्ती सुरु। सामाजिक सञ्जालमा झापा 5 सर्लाही 4 का हाम्रा उम्मेदवारहरूको नाम समेत आउँदैन, तर तथ्याङ्कले जित्ने देखाइसक्यो भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। महेश बस्नेत भन्छन्, तत्कालै चुनावको 5 दिन अघि केपी शर्मा ओलीलाई दोषी ठहर्याएर प्रतिवेदन निकाल्ने षड्यन्त्र छ भन्दै महेश बस्नेतले यस्तो भने। समृद्धिका लागि छिट्टै नागरिक करार पत्र ल्याउँछौँ भन्दै रवि लामिछानेको भनाई। प्रदेशमा विकासको लहर ल्याएर देखाउँछौँ कुलमान घिसिङको भनाई। बदलिएको काङ्ग्रेसले देश बदल्छ र अन्य कुनै दलसँग पनि चुनावी गठबन्धन गर्दैन भन्दै काङ्ग्रेस सभापति गगन थापाको भनाई। 12 विषयका पूर्व मेयर एमाले छोडेर नेकपामा प्रवेश, प्रचण्डले गरे फुलमालाले स्वागत। बेहुली लिन गएका सबै फर्किएनन्, शोकमा बैतडी र बझाङका दुई गाउँ। भिजिट भिसामा रोकिएन एयरलाइन्सको मनोमानी। तालमेल नगर्ने नेकपा र काङ्ग्रेसको जवाफले अप्ठ्यारोमा एमाले। गालीको राजनीति बन्द गरी काङ्ग्रेस समृद्धि र समुन्नतिको लक्ष्यमा अगाडि बढ्छ भन्दै काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा। ओलीको नजरमा बालेन्द्र रञ्जित नाति पुस्ता राजनीति सिक्न झापा 5मा उम्मेद्वार बनेको केपी शर्मा ओलीको टिप्पणी। ओखलढुङ्गामा एमाले 3 वडाध्यक्षलाई 24 घन्टे स्पष्टीकरण सोध्यो। पद धरापमा। विचार र सिद्धान्तका आधारमा नेकपा नै नयाँ पार्टी हो भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। यसपालि मन अलि दह्रो पार्नुहोस्, घन्टीको आवाज अलि चर्को हुनुपर्छ भन्दै रवि लामिछानेको भनाई। दुर्गा प्रसाईलाई बिना शर्त रिहा गर्न राप्रपाको माग। झापा पुगेर केपी शर्मा ओलीले भने, नाति पुस्ताले राजनीति सिक्न मसँग भिड्छु भन्दा नराम्रो मान्दिन र अब चाँडै रवि लामिछाने र बालेन शाह देश दौडामा निस्कने। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईहरूमाझ विशेष समाचार अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मिहिनेतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला र यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हाम्रो समाचार अपडेटहरू कहाँदेखि हेर्नुहुँदैछ र समाचारहरू तपाईहरूलाई कस्तो लाग्छ त्यो पनि तलको कमेन्ट सेक्सनमा आफ्नो राय सल्लाह प्रतिक्रिया राखिदिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। बैठकमा ढलेर बेहोस भएका सशस्त्र प्रहरीका एसपी राजेश घिमिरेको उपचारको क्रममा निधन भएको छ। शुक्रबार नेपाल भारत सीमा समन्वयन बैठकका क्रममा उनी ढलेका थिए। उपचारका क्रममा उनको विराट मेडिकल कलेजमा मृत्यु भएको सशस्त्र प्रहरीका डीआईजी कुमार नेउपानेले बताए। एसपी घिमिरे मोरङमा कार्यरत थिए। हालै मात्र उनको मोरङबाट मकवानपुरमा सरुवा भएको थियो। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावमा नेकपा पहिलो पार्टी बन्ने बताएका छन्। पार्टीको सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समन्वयन समितिको कार्यक्रमलाई सम्बोधन गर्दै झापा 5 सर्लाही 4मा पनि पार्टीका उम्मेद्वारले जित्ने रिपोर्टिङ आफूलाई भइसकेको जिकिर गरे। उनले भने, ठुला नेताहरू भिडेको समाचार तपाईहरूले मिडियामा देख्नुहुन्छ, झापा 5 सर्लाही 4 को चर्चा जताततै देख्नुहुन्छ। आज बिहान मात्रै ती ठाउँमा स्वतन्त्र बुद्धिजीवी र पार्टीका साथीहरू म कहाँ आउनुभएको थियो। उहाँहरूले मलाई तथ्याङ्क देखाएर भन्नुभयो, नाम चाहिँ उनीहरूको आएको छ तर जित्न नेकपाले जित्छ भनेर तथ्याङ्क देखाउनु भयो। ती ठाउँमा पनि जनताले भोट हाल्ने त नेकपामै हो भन्दैछन् रे, तर सामाजिक सञ्जालमा हाम्रा मान्छेको नाम पनि आउँदैन। नाम नआए पनि जनताको मनमा छिरिसकेको छ, जितेर देखाउँछन्। उनले नयाँ भन्नेहरूले भ्रममा नपरी नेकपालाई जिताउन लाग्न पार्टी पङ्क्तिलाई आह्वान गरे। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले चुनावका लागि नागरिक करार पत्र ल्याउने बताएका छन्। रासपाले चुनावको घोषणापत्रको ठाउँमा वाचापत्र भन्ने गरेको छ। रासपाको वाचापत्र फागुन पहिलो साता आउँदैछ। त्यसअघि नै नागरिक करारपत्र ल्याउने रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत जनाएका छन्। फागुनको पहिलो साता हामीले सार्वजनिक गर्ने वाचापत्र अघि करारपत्र सार्वजनिक हुन्छ र यससँगै वाचापत्र गरिने बुँदाहरू प्रष्ट रूपमा सार्वजनिक हुँदैछन्, रवि लामिछानेले भनेका छन्। करारपत्रमा वाचा पुरा नगरेर सजायको व्यवस्था हुने उनले बताएका छन्। भाषण घोषणा भन्दा माथि उठेर हामी यसपटक नागरिकसँग करार गर्न चाहन्छौँ। जहाँ गरेको बाचा पुरा गर्न नसके सजायको प्रष्ट व्यवस्था होस्, रवि लामिछानेले भनेका छन्। उनले आरोप प्रत्यारोपबाट माथि उठेर करार पत्र ल्याउन लागेको दावी गरेका छन्। कसले के भन्छ भन्ने चिन्ता, आरोपहरूको खण्डन तथा जाँच र सवाल जवाब भन्दा माथि उठेर हामी आफ्ना कुरा नागरिकलाई प्रष्ट राख्दै जान्छौँ। नागरिकसँग आफूले भनेका कुरामा करार गर्छौँ र फैसला गर्ने जिम्मा तपाईँको हातमा छोड्छौँ, उनले भनेका छन्। जति सक्छौँ त्यति भन्छौँ, जति भन्छौँ त्यति गर्छौँ। समृद्धिका लागि नागरिक करार छिट्टै सार्वजनिक हुनेछ। उनले फागुन 21 को चुनाव सामान्य नभएको बताएका छन्। फागुन 21 कुनै सामान्य मिति होइन, मुलुकको भाग्य र भविष्य बदल्न सकिने कोसे ढुङ्गा हो, रवि लामिछानेले भनेका छन्। यस्तै दर्शकवृन्द, बेहुली लिन गएका सबै फर्किएनन्, शोकमा बैतडी र बझाङका दुई गाउँ। जन्ती बस दुर्घटनामा 13 जनाको मृत्यु, 35 जना घाइते। अन्माएर दिदीलाई कर्मघर पुर्याउन हिँडेका भाइ पनि अस्ताए। बेहुली लिन गएकाहरू पनि सबै घर फर्किन पाएनन्। जन्ती बस बैतडीको पुर्चौडी नगरपालिका 7 बडु गाउँको घुम्तीमा बिहिबार राति 7:55 बजे दुर्घटना हुँदा 13 जनाको ज्यान गयो, 35 जना घाइते छन्। छोरी अन्माएको पुर्चौडी नगरपालिका 7 भवने गाउँ र बुहारी भित्र्याउन उत्सवमा रहेको बझाङको लघुनासा यति बेला शोकमा छन्। बेहुला बेहुली, बेहुलाका भाइ र बेहुलाका हजुरबा भने छुट्टै जीपमा थिए, जुन जीपले घुम्ती नागिसकेको थियो। बाँकी जन्तीहरू सवार बस दुर्घटना हुँदा बेहुला माधवका सहोदर काकाहरू नरेन्द्र राज जोशी र विष्णु जोशी अनि बेहुलाका भाइ सुशील जोशी अस्ताएका छन्। नरेन्द्र राज बझाङका बिछरचिर गाउँपालिका 7 का वडा सचिव र विष्णु बिछरचिरमा रहेको महादेव माविका अङ्ग्रेजी शिक्षक हुन्। बेहुलाका बुवा शङ्कर जोशी र माइला बुवा गजेन्द्र पनि घाइते छन्। धनगढीको निसर्ग अस्पतालमा उपचार भइरहेको छ। बस लघुनास गाउँबाट बेहुली लिन बिहिबार बिहान बैतडी हिँडेको थियो। बस र जीप पुर्चौडीको गिरिजा बगर बस पार्कमा पार्किङ गरेर जन्ती 5 मिनट हिँड्दै बेहुलीको घर पुगेको थियो। शुभ साइतमा विवाह भयो। बेहुली लिएर जन्ती पुनः बस पार्क फर्कियो। बस पार्कबाट 3 किलोमिटर अगाडि नपुग्दै बस बडु गाउँको घुम्तीमा भिरबाट 150 मिटर तल खेतमा खस्यो। अँध्यारो हुनै लाग्दा दुलै लिएर हिँडेको पवन दत्त यातायातको सुदूरपश्चिम प्रदेश 02001 ख 1119 नम्बरको बसमा क्षमताभन्दा अत्याधिक यात्रु थिए। यता आफन्त नातेदार छिमेकी नाच्दै रमाइलो गर्दै जन्ती कुरेर बसिरहेका थिए, तर जन्ती आइपुगेनन्। जन्ती बस दुर्घटनामा परेको खबरले जोशी परिवारमा सन्नाटा छायो। गाडीमा एउटै सिटमा बसेर जन्ती हिँडेको जोशी दाजुभाइको दुर्घटनामा परेर एकैसाथ निधन भयो। उनीहरूसँगै परिवारका सदस्य, आफन्त, इष्टमित्र गरी 13 जनाले ज्यान गुमाए। बेहुला बेहुलीतर्फका 35 जना घाइते थिए। दुर्घटनामा ज्यान गुमाउने 13 जना मध्ये बिथरचिर 7 लघुनासाका जोशी दाजुभाइसँगै केशवराज जोशी र अशोक जोशी पनि छन्। उनीहरू बाबु छोरा हुन्। 40 वर्षीय केशवसँगै उनका एकमात्र छोरा 13 वर्षीय अशोक पनि कहिल्यै नफर्कने गरी अस्ताए। दार्चुलाको शैले शिखर नगरपालिकामा कृषि प्राविधिक पदमा कार्यरत बसन्तराज जोशी भाइ माधवको बिहेका लागि अफिसबाट बिदा लिएर घर आएका थिए। बसन्त पनि अब शैले शिखर फर्किने छैनन्। बसन्त राजका भिनाजु मोहनदेव भट्ट र उनका छोरा केशवराज भट्ट पनि जन्तीमा सहभागी थिए। बझाङके जय पृथ्वी नगरपालिका 7बाट बिहेमा आएका बुवा छोराले पनि सँगै ज्यान गुमाए। बेहुला परिवारका मात्रै होइनन्, दिदीलाई कर्मघर पुर्याउन हिँडेका 14 वर्षीय किशोर सुशील जोशीले पनि दुर्घटनामा ज्यान गुमाएका छन्। दुलैलाई बिदा गरेर घर फर्कँदै गरेका 40 वर्षीय पुष्पा अवस्थीको पनि ज्यान गएको छ। बसले 200 मिटर थप दूरी पार गरेर अगाडि बढ्न पाएको भए पुष्पाको ज्यान जोगिन्थ्यो। उनको घर नजिकै घर थियो। बैतडीका डीएसपी दीपक कुमार रायका अनुसार दुर्घटनाग्रस्त बसमा 49 जना सवार रहेको बताएका छन्। चालकसँगको प्रारम्भिक बयान र बसमा रहेका यात्रुहरूको अवस्था हेर्दा ओभरलोड भएका कारण घुम्तीमा ब्याग लिएर दुर्घटना भएको हुन सक्ने डीएसपी रायले बताए। बसमा अत्यधिक यात्रु रहेको देखियो। उकालो घुम्तीमा ब्याक हुँदा बस तल खसेको देखिन्छ, रायले भने। यसबारे थप अनुसन्धान भइरहेको छ। बस चालक भीमदत्त नगरपालिका 7 हल्दुखालका वीरेन्द्र बुढालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उकालो घुम्तीमा बस पछाडि सर्दै गएर नियन्त्रण बाहिर गएपछि बस चालकले हाम फालेर ज्यान जोगाएको प्रत्यक्षदर्शीले बताएका छन्।
यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गृह जिल्ला झापा पुगेका छन्। झापा 5मा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार रहेका ओली शुक्रबार काठमाडौँबाट झापा पुगेका हुन्। झापा पुगेर केपी शर्मा ओलीले आफूसँग भिड्न आउने छोरा नाति पुस्तालाई स्वागत गर्ने प्रतिक्रिया दिएका छन्। झापा पुगेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी सपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँगको प्रतिस्पर्धीलाई लिएर पत्रकारले सोधेको प्रश्नमा केपी शर्मा ओलीले यस्तो बताएका हुन्। भिड्न आउँछु भन्नेलाई स्वागत गर्छु, खुसी लाग्छ। केपी शर्मा ओलीले भने, नयाँ हाम्रा भाइ भतिजा छोरा नातिहरूको पुस्ताले सिक्छु, राजनीतिमा लाग्छु भन्छ भने त्यसलाई नराम्रो मान्नुपर्छ भन्ने कुरा हुन्छ र? झापा 5मा ओलीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह चुनावी प्रतिस्पर्धामा छन्। बालेन बाहेक नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि ओली विरुद्ध युवा नेता रञ्जित तामाङलाई मैदानमा उतारेको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजावादी अभियन्ता दुर्गा प्रसाईलाई बिना शर्त रिहा गर्न माग गरेको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले फेसबुक मार्फत प्रसाईलाई रिहा गर्न माग गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईलाई दुःख दिने नियतबाट पटक पटक पक्राउ गर्नु आश्चर्यको विषय हो, प्रवक्ता श्रेष्ठले लेखेका छन्। राज्यले एउटा व्यक्तिमाथि प्रतिशोध साध्नु अनुचित छ। दुर्गा प्रसाईलाई बिना शर्त रिहा गरियोस्। दुर्गा प्रसाईलाई प्रहरीले शुक्रबार पक्राउ गरेको छ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। नेकपा एमाले ओखलढुङ्गा जिल्ला कमिटीले सूर्य चिन्हबाट निर्वाचित 3 जना वडाध्यक्षलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। मोलुङ गाउँपालिका 1 का वडाध्यक्ष कमल बहादुर बानिया, मोलुङ गाउँपालिका 6 का वडाध्यक्ष कमल तामाङ र चम्पादेवी गाउँपालिका 7 का वडाध्यक्ष सुरेश कुमार थापालाई स्पष्टीकरण सोधिएको हो। दर्शकवृन्द, आजलाई यति नै। यी र यस्तै न्युजका लागि हामीलाई फलो गरेर जोडिनु होला भन्दै हामी तपाईँहरूमा छुटिन चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।